स्टार्ट गरेँ। अहिलेसम्म हामीले यो बनायौँ। सो म आज खुट्टाको फोकस गर्छु है, खुट्टामा फोकस गर्छु। लास्ट टाइम हामीले खुट्टामा आइके ह्यान्डल राखेको थियौँ है। सो आइके ह्यान्डल कुन चाहिँ राख्नु पर्यो? यहाँ थाईदेखि एङ्कलसम्ममा रोटेट प्लेन हैन। सो 1 2 यो रोटेट प्लेन। सो रोटेट प्लेनको पनि इन्डिकेसन आयो यहाँ, यो रोटेट प्लेन भनेर हैन। सो रोटेट प्लेन यो नीको लागि, रोटेसनको लागि हो त्यो। त्यसपछि तल म सिङ्गल चेन राख्छु है। So there are two types of IK हैन, एउटा रोटेट प्लेन, एउटा सिङ्गल चेन। यो तल्लोपट्टि चाहिँ मैले सिङ्गल चेन राखेँ। सो यहाँ आउटलाइनरमा पनि के छ अब? IK handle 1, IK handle 2, IK handle 3। So 1 भनेको चाहिँ रोटेट प्लेन भयो हो, then 2 र 3 चाहिँ सिङ्गल भयो। सो टोटलमा कतिवटा छ? तिनवटा। अब याद गर है। सो फर्स्ट स्टेप चारवटा छ टोटलमा। फर्स्ट स्टेप, सो यो चाहिँ खास हामीले आइके ह्यान्डल हालेको डिफ्रेन्ट काइन्ड्स अफ मुभमेन्ट गर्नको लागि। अब हातमा पनि पिभट कहाँ छ हैन, कसरी गरिरहेको छु मैले, पिभट कहाँ छ, त्यो पिभट अनुसार मैले डिफ्रेन्ट काइन्ड्स अफ मुभमेन्ट ल्याउनको लागि हातमा, खुट्टामा है। अब खुट्टाको लागि पनि अब डिफ्रेन्ट काइन्ड्स अफ मुभमेन्ट हुन्छ हैन। कुनै कुनै टो रेज भइरहेको हुन्छ, हिल रेज भइरहेको हुन्छ, टो ट्याप हिल ट्याप भइरहेको हुन्छ। सो त्यो मुभमेन्टहरू ल्याउनको लागि चाहिँ हामीले यो आइके ह्यान्डल राखेको हो है, त्यति बुझ। अब वान बाई वान हामी चारवटा ग्रुपिङ गर्छौँ र त्यो चारवटा ग्रुपिङको डिफ्रेन्ट पिभटहरू मिलाएर डिफ्रेन्ट काइन्ड्स अफ मुभमेन्ट ल्याउने है। ल म एउटा गरेर देखाउँछु। सो फर्स्ट स्टेप यो अब याद गर, फर्स्ट स्टेपमा 1 2 3 आइके ह्यान्डल 1 2 3 तिनटैलाई सेलेक्ट गरेँ अनि ग्रुप गरेँ। सो ग्रुप गर्दा यसको पिभट कहाँ आइरहेछ? सेन्टर हैन, ओरिजिनमा आइरहेछ यहाँ, राइट। सो अहिले ओरिजिनमा छ यसको पिभट। मैले यसलाई रोटेट गर्दा कसरी रोटेट भइरहेछ? ओरिजिनबाट रोटेट भयो नि हैन। हाम्रो खुट्टा त्यस्तो हुन्छ? हुँदैन। हाम्रो खुट्टामा त कुन चाहिँ ओरिजिनै थाहा छैन हैन। सो फर्स्टवाला जुन ग्रुप छ यो ग्रुप 1, let's say यो अहिले ल यो ग्रुप 1 मा के छ? 1 2 3 छ। यसको पिभट म, पिभट भनेको डी हैन। सो यसलाई म हिलमा राख्छु यहाँ, अनि यहाँ पनि मैले दुइटै भ्यूमा मिलाएँ। सो मेरो पिभट यहाँ भएर मेरो अब मुभमेन्ट चाहिँ कस्तो हुने भयो त? समथिङ लाइक this हुने भयो। अनि यस्तोवाला यो के भइरहेछ अब? टो रेज भइरहेछ हैन, टोलाई रेज भइरहेछ। अब यो किन वियर्ड देखिरहेछ भने because मैले यो जोइन्टमा राखेको छैन यो पिभटलाई हैन। मैले कहाँ राखेँ त? यो जुत्तामा राखेँ, because हाम्रो यो बोनमा त, मेरो हातमा त फ्ल्यास छ हैन, खुट्टामा त जुत्ता छ। सो जुत्ताबाट यो पिभट चल्ने भएर मैले चाहिँ यो जुत्तामा राखेँ। इफ तिमीहरूको चाहिँ खुट्टा छ, जुत्ता छैन भने खुट्टामा राख्ने है। सो जोइन्टमा होइन कि यो हिलमा राखेँ मैले, खुट्टाको हिलमा। सो if पछि मैले यो हिल पछि यो के अरे मेससँग मैले कनेक्ट गरेँ भने चाहिँ अब यो जुत्तासँग चल्ने भयो कि है। सो यति बुझिरहेछ, यो फर्स्ट ग्रुप हो। सो यहाँ मैले यो के भइरहेछ, हिल होइन टो रेज भइरहेछ होइन। सो यो ग्रुपिङमा पनि म टो रेज भनेर नेमिङ गर्छु, यो सजिलो हुन्छ अनि। सो यो फर्स्ट ग्रुपिङ। अब सेकेन्डमा फेरि यो तिनटैलाई सेलेक्ट गरेँ अगेन है। सो तिनटैलाई सेलेक्ट गरेँ, यहाँबाट गरे पनि भयो, कन्ट्रोल जी, अगेन यो सेन्टरमा आयो। अब चाहिँ अगाडि टोमा। सो फर्स्टको पछाडि थियो, अब चाहिँ अगाडि राखेँ। सो अब उसले कस्तो मुभमेन्ट दियो मलाई? हिल रेजवाला मुभमेन्ट दियो हैन, अनि यस्तो ट्विस्ट मुभमेन्ट दियो। सो यसलाई चाहिँ म हिल रेज भनेर नाम दिन्छु। पिभट चाहिँ अगाडि छ, टोमा छ हैन। अब तिमीले टो पिभट भनेर लेखिने हुन्छ, आफूले कसरी बुझ्न सजिलो हुन्छ। अब पछि चाहिँ हामीले हिल रेज भनेर कनेक्ट गर्नुपर्ने हुन्छ, सो अलिक सजिलो हुन्छ यसरी है। यो दुईटा बुझिरहेछ? ओके, अब नेक्स्ट नम्बर 3। सो नम्बर 3 को लागि यो लास्टको जोइन्ट, ए not joint, यो आइके ह्यान्डललाई एक्लैलाई मैले सेलेक्ट गरेँ। सो अहिले मेरो आउटलाइनमा के भइरहेछ? टो रेज छ फर्स्टवाला, त्यसपछि सेकेन्डवाला हिल रेज छ, त्यसपछि थर्डमा यो एउटालाई self group. So self group गर्दा यहाँ ग्रुप 1 भनेर आयो, कुन चाहिँ यो आइके ह्यान्डल 1 है। अब आइके ह्यान्डललाई चाहिँ यो पिभट मिलाउने होइन, यो ग्रुपलाई मिलाउने। सो ग्रुपलाई यसको पिभट चाहिँ म नेक्स्ट यो हिलमा के अरे बल जोइन्टमा राखिदिन्छु। सो डी पिभट, भी स्न्यापको लागि, अनि यो गरेँ। सो अब यसले कस्तो मुभमेन्ट दिन्छ त? यो हिल ट्याप।
ओके, सो यसलाई मैले हिल ट्याप भनेर रिनेम गरेँ। Now last one, लास्टलाई चाहिँ यो दुइटैलाई सेलेक्ट गरेर कन्ट्रोल जी, अनि यसलाई पनि अगेन म यहाँ राखिदिन्छु। सो यसले चाहिँ कस्तो मुभमेन्ट दिने भयो? अब के भइरहेछ? Toe tap. Okay, so toe tap भयो। अब सी यो टो ट्याप है, अगेन फेरि एकचोटि टो रेज फर्स्टमा हो, फर्स्टमा यहाँ पछाडि हिलमा छ, यसले गर्दा यो टो रेज मुभमेन्ट दिन्छ मलाई हैन। सेकेन्ड भनेको हिल रेज, सो यसले चाहिँ हिल रेज गरेको इफेक्ट दिन्छ। Then थर्डमा हिल ट्याप, हिल मात्रै ट्याप ट्याप भएको र लास्टको टो ट्याप।
त्यो फर्स्टको लागि कुन कुन सेलेक्ट गर्नु?
फर्स्टको लागि तिनटै। ल म फेरि एकचोटि गरेर देखाउँछु है अर्को खुट्टामा। First rotate plane, rotate plane यहाँदेखि यहाँसम्म, then single chain, single chain यहाँदेखि बल जोइन्टसम्म र अगेन बल जोइन्टदेखि टोसम्म, यो तिनवटा है आइके ह्यान्डल। सो अब यहाँ आइके ह्यान्डल 4 5 6 भनेर आयो, 1 2 3 थियो, अब 4 5 6। सो अगेन 1 2 3, यो तिनटैलाई सेलेक्ट गरेर ग्रुप गरेँ हो। पिभट कहाँ राख्ने रे? फर्स्टको कहाँ? हिलमा, राइट। सो हिलमा राखेँ, यो सबै भ्यूबाट मिलाउने। Then again अब नेक्स्ट फेरि तिनटैलाई सेलेक्ट गर्ने, तिनटैलाई ग्रुप गरेँ मैले। अब पिभट कहाँ राख्ने? टोमा राख्ने अगाडि तिनटैलाई है। सो फर्स्टमा पनि मैले तिनटैलाई सेलेक्ट गरेँ, सेकेन्डमा पनि तिनटैलाई सेलेक्ट गरेँ है। पिभट चाहिँ एउटा पछाडि एउटा अगाडि। सो ग्रुप 1 अगाडि, फर्स्टमा गरेको पछाडि छ पिभट, सेकेन्डमा गरेको चाहिँ अगाडि छ पिभट, तर तिनटै सेलेक्ट भइरहेछ नि हैन। अब थर्डको यसलाई मात्रै कन्ट्रोल जी सेल्फ ग्रुप, अनि यसको चाहिँ जोइन्ट यता, then यो दुईटालाई लास्टमा कन्ट्रोल जी, अनि यसको पिभट पनि बिचमै है। ल यो 1 2 3 4। सो फर्स्टमा अलिकति मेमोराइज गर, अनि त्यसपछि त त्यस्तो प्रब्लम हुँदैन।
दुईचोटि ग्रुप गरेर चाहिँ तिमीले कसरी पिभट आयो?
अनि डिफ्रेन्ट ग्रुप छ नि त, तिनटै आइके ह्यान्डल हो, तर दुईटा डिफ्रेन्ट ग्रुप भएकोले मैले यो पर्टिकुलर ग्रुपको पिभट यहाँ राख्न पाएँ, अर्को ग्रुपको अगाडि राख्न पाएँ, ग्रुपभित्र ग्रुप भयो कि है। ओके, अब यो थियो आइके ह्यान्डलको मुभमेन्ट। अब मैले एनिमेट गर्दा अब मलाई सपोज मलाई हिल ट्याप होइन टो ट्याप चाहियो, अब मैले खोज्नु पर्यो यहाँ कहाँ छ हिल ट्याप टो ट्याप मलाई एनिमेट गर्नको लागि होइन। सो यो त यसरी बसिराख्दैन, भित्रभित्र भइरहेको हुन्छ, राइट। सो एनिमेसनको लागि सजिलो पार्नलाई हामी एउटा कन्ट्रोलर क्रिएट गर्छौँ। सो कन्ट्रोलरलाई अलिकति मोडिफाई गरेँ। अब यो तिमीहरूले बल एन्ड टेलमा पनि गरिसकेछौ। सो if मलाई यो कन्ट्रोलरलाई यो आइके ह्यान्डलसँग कनेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो त? के युज गर्ने टुल याद छ? याद छ कसैलाई? कन्स्ट्रेन पनि हो, अरू पनि युज गरेको थियौँ, याद छ केही अरू? कहाँ गयो? ए, कनेक्ट गर्नलाई के थियो? मलाई कनेक्ट गर्नु पर्यो रे। ओके, अब यहाँ हेर। सो मैले एउटा कन्ट्रोलर राखेँ गाइस, लास्ट बेन्चर्स, यहाँ हेर। सो कन्ट्रोलर राखेँ मैले यो खुट्टाको लागि, ल यो खुट्टाको लागि राखिदिन्छु अहिले, यहाँ नेमिङ गरिसकेँ मैले हेर है। सो लेफ्ट भनेर यो खुट्टा छ। वान्स प्लेसमेन्ट मिलिसकेपछि फ्रिज गर्ने, अनि अहिले एउटालाई मात्र राखेँ। Then delete by type history पनि गरेँ। अब यहाँ हेर है, यसमा अब मलाई के गर्नु पर्यो, यो कन्ट्रोलर चलाउँदा आइके को पनि मुभमेन्ट यहाँ कनेक्ट हुनु पर्यो, बुझिरहेछ? वान्स मैले यो चलाउँदा अप एन्ड डाउन अरू अघिको मुभमेन्टहरू गर्दा चाहिँ यो जोइन्ट पनि सँगसँगै आउनु पर्यो, right? Connection editor. So first के गर भने यो आइके को जुन यो कन्ट्रोलर छ यसलाई र यो जुन मेरो मेन ग्रुप छ, त्यसलाई म प्यारेन्ट गरिदिन्छु। So child parent P, child parent P गरे नि भयो, अरू यसलाई ड्र्याग एन्ड ड्रप गरेँ मैले, यो ग्रुपभित्र राखेँ है। सो के भयो त अब कन्ट्रोलरको भित्र चाहिँ त्यो ग्रुप छ। सो मैले अब कन्ट्रोलरलाई सेलेक्ट गरेँ भने त्यो ग्रुप सबै सेलेक्ट भइरहेछ। सी अब सँगसँगै आयो होइन, because child प्यारेन्टले लिड गरिरहेछ होइन। अहिले हामीले यो यिनीहरूलाई हेर्नु परेन, कन्ट्रोल एच। सो जस्ट यो जोइन्टलाई मात्रै हेर, अहिले सँगसँगै गयो because मैले प्यारेन्ट गरेँ, चाइल्ड प्यारेन्ट पी हो। तर मैले अघि जुन मुभमेन्ट राखेँ उसको ट्विस्टवाला मुभमेन्ट होइन, अहिले पनि रोटेट त भइरहेछ। सी रोटेसन ट्रान्सलेसन त चलिरहेछ, तर अघिको मुभमेन्ट र यसमा के डिफ्रेन्स छ होइन? सो अघि हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पिभटहरू राखेको थियौँ भने अहिले सबै सेन्टरमै छ कि यो है। अब we need to add अरू एट्रिब्युट्स यहाँ त्यो एफेक्टहरूलाई कनेक्ट गर्नको लागि। सो पहिला मैले कन्ट्रोलरलाई सेलेक्ट गरेँ, हामीले एड एट्रिब्युट गरेको याद छ होला। ओके, सो अब म यहाँ चाहिँ यो जति पनि छ फङ्सनहरू, हिल रेज, ट्विस्ट 01, अनि टो रेज, ट्विस्ट 02, अनि हिल ट्याप, अनि टो ट्याप है। यो पनि याद छ होला, केबल फ्लोट गर्ने, अहिलेलाई यो लिमिटेसन परेन, पछि गरे पनि हुन्छ है। सो मैले heel raise, twist 1, toe raise, twist 2, heel tap, toe tap भनेर राखेँ। अब हामीले के मात्रै गर्नु पर्यो, यसलाई कनेक्सन मात्रै गर्नु पर्यो, because अहिले यहाँ केही पनि चलिरहेको छैन होइन, भ्याल्यु राखे पनि केही भइरहेको छैन। सो यो कनेक्ट गर्नको लागि कनेक्सन एडिटर, यो याद आयो यो गरेको? ओके, सो यसमा फ्रम र टु केले कन्ट्रोल गर्छ? कन्ट्रोलरले होइन। सो कन्ट्रोलरलाई reload left, foot L controller भनेर आयो। त्यसपछि यहाँ चाहिँ के रिलोड गर्ने होला त? तर त्यो के हो? आइके ह्यान्डल हो, ग्रुप, ग्रुपलाई, आइके ह्यान्डलको ग्रुपलाई, आइके ह्यान्डललाई होइन फेरि है, यो आइके ह्यान्डल सेलेक्ट गरेर गर्ने होइन, यहाँबाट ग्रुप सेलेक्ट गर्नुपर्ने हुन्छ।
होइन, ग्रुपलाई सिलेक्ट गरेर।
सो फर्स्ट टो रेजलाई मैले रिलोड गरेँ है। सो यहाँ कन्ट्रोलर छ, यता यहाँ टो रेजको ग्रुप छ, ग्रुप हो यो। अब तल यहाँ मलाई हिल रेज छ, सो ओके यो टो रेज छ, ल ठिकै छ। यो चाहिँ टो रेज भइरहेछ यहाँ होइन, यो टो रेजको ग्रुपिङले मलाई टो रेज दिइरहेछ। सो मैले टो रेज सेलेक्ट गरेँ। अब टो रेज गर्दा कुन चाहिँ एक्सिस चलिरहेछ? एक्स है, रोटेसन एक्स चलिरहेछ। सो म यहाँ रोटेसन एक्ससँग कनेक्ट गरिदिन्छु। So it's just click click मात्रै हो होइन। सो यहाँ के भयो, टो रेजसँग रोटेसन एक्स कनेक्ट भयो। सो अब मैले यसलाई चलाउँदा यो कनेक्सन यहाँबाट मिल्दैन। मलाई अब अर्को के चाहियो भने यो ट्विस्ट मुभमेन्ट चाहियो। सो let's say twist टूलाई मैले यो भनेको रोटेसन why रहेछ, सो वाइसँग कनेक्ट गरेँ। अब अगेन यो पनि ब्लक भयो अब होइन। मैले कहाँबाट चलाउनु पर्यो अब? कन्ट्रोलरलाई सेलेक्ट गर्ने, कुन चाहिँ टो रेज गरेको थिएँ, सो टो रेज भयो अब। अनि ट्विस्ट टू, ट्विस्ट मुभमेन्ट पनि आयो। सो यो एउटा ग्रुपबाट मैले दुईटालाई कनेक्ट गरेँ, ठिक छ। Then next अब फेरि एकचोटि हेर है, अब हिल रेजको पालो आयो। हिल रेजलाई मैले रिलोड गरेँ। अब यहाँ चाहिँ मलाई के चाहियो? हिल रेजको मुभमेन्ट चाहियो होइन। सो हिल रेजलाई अगेन यो रोटेसन एक्स, सो रोटेसन एक्ससँग कनेक्ट गरेँ। अब यो फेरि लक भयो। Then अब यो ट्विस्ट मुभमेन्ट, सो ट्विस्ट वानलाई वाइसँग राखेँ अनि यहाँ ब्लक भयो है। अब नेक्स्ट के के बाँकी छ? हिल ट्याप बाँकी छ। सो अगेन रिलोड राइट। अब हिल ट्याप भनेको यस्तो एउटा मात्रै छ फङ्सन होइन, because यस्तो त हुँदैन हिल ट्याप। सो यो भनेको चाहिँ रोटेसन एक्स, हिल ट्याप, यहाँ पनि हिल ट्याप छ, रोटेसन एक्स, सो यहाँ पनि लक भयो। Next toe tap, reload right, toe tap, toe ट्यापको पनि यो एक्स हुन्छ। सो यहाँ टो ट्याप पनि लक भयो अब। सो अब let's check. अब सबैमा कन्ट्रोलरलाई सेलेक्ट गरेँ, हिल रेज, हिल रेज भइरहेछ, ट्विस्ट पनि भइरहेछ, टो रेज पनि भइरहेछ, ट्विस्ट पनि भयो, हिल ट्याप पनि भयो अनि टो ट्याप पनि भयो, ठिक छ।
अब यो फर्स्टमा अलिकति कन्फ्युजिङ हुन्छ, तर बुझ्यो भने it's easy, त्यस्तो गाह्रो छैन। केही क्वेसन छ?
जुन त्यो रेजहरू गर्दाखेरि कन्ट्रोलर छुट्टै राख्दा सजिलो हुन्छ है।
एउटा मात्रै हो।
यही हो कन्ट्रोलर।
होइन, त्यो एउटा मात्रै भन्दा पछि अब एनिमेट गर्ने बेलामा कन्फ्युजन